यसलाई के भनिन्छ है गाइज, यो के हो यसो कमेन्ट गर्ने है। यो यसले हैन, यसले मान्छे, यो मान्छेको टाउकोमा के भन्छ कानमा लाग्यो भने यसले सखा। आराम गरेर बस्न कहाँ पाइन्छ हो, जतिसुकै काम गरे पनि काम चाहिँ कहिले नसकिने हाम्रो नेपालमै रहेछ। जति काम गर्यो त्यति बढ्ने, यो गर्यो त्यो, त्यो गर्यो त्यो। अब गाई बस्तु पनि यता सारिदिनु पर्ने अरे, आमाले काम बढाएर जानु भएको छ। फेरि अब गाई बस्तु सार्नु भने आमाले फेरि गाली गर्नुहुन्छ, गाई बस्तु सार्नै पर्यो। अब गाई बस्तु चाहिँ अब यो पहिले फेरि छोडिदिन्थ्यो, अब चाहिँ फेरि छोड्न मिल्दैन। अहिले त कसैले फेरि छोड्दैन। अब फेरि अब यो गाई बस्तु फेरि अब छोड्न पाइँदैन, किनभने अब फेरि अब बिरा बिउ छर्ने, बिउ राख्ने पालो समय आइसक्यो। अब त्यसरी फेरि छोडिदिने हो भने त गाली गरिहाल्छ मान्छेहरूले है, त्यही भएर चाहिँ फेरि छोड्नु हुँदैन रहेछ। हेर्नुहोस् हाम्रो यो गाई कस्तो राम्रो छ, जिउ पनि छुन दिन्छ हेर्नु। कहिलेकाहीँ यसले रिस उठाउँछ यस्तो नि होइन, यसलाई त म त कहिलेकाहीँ क्याम के हान्छु पनि यसलाई, कस्तो राम्रो छ नि। तर यो हेर्नुहोस् किर्ना, यसलाई के भनिन्छ है गाइज, यो के हो यसो कमेन्ट गर्ने है। यो यसले होइन, यसले मान्छे, यो मान्छेको टाउकोमा के भन्छ कानमा लाग्यो भने यसले सखा पार्छ। गाईमा कति छ हेर्नु नि यो किर्नाले त है, यो गाईमा त है किर्ना त कति धेरै रहेछ हेर्नुहोस् त, जहाँ पाइ त किर्नै किर्ना रहेछ, किर्नाले त बिजोग बनाइरहेको छ यसलाई त है। है किर्नी किर्ना छ त्यो त जिउमा पुरै किर्ना रहेछ यता, ए जहाँ पाइ त्यहीँ किर्नै किर्ना रहेछ, यता पनि किर्ना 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 किर्नी। यो गाई चाहिँ किर्नी रहेछ, किर्नालाई पाल्ने खेती गर्ने यो गाई किर्नाको खेती होइन गरेको छ, बसेको छ, कस्तो राम्रो छ है, मजाको छ। यसो छुन पनि दिने, कहिलेकाहीँ यसो रिस उठाएको बेला होइन म त यसलाई कुट्छु पनि, न्याङ कुटिहाल्छु। हाम्रो तिनवटा मात्रै गाई छ। अब खेतीपातीको सिजन पनि आयो, अब गाई बस्तु त्यति होइन फेरि छोड्नु पनि मिल्दैन। आज घुम्न जाउँ भनेको, घुम्न जाउँ भन्ने सोचिरहेको थिएँ, अब जान पाइनँ। यो त घुम्न नै जान पाइँदैन हौ, कहीँ नै जान पाइँदैन। यसो अब केटाहरूको जिन्दगी यस्तै रहेछ है। केटाहरूको जिन्दगीमा यस्तो परिवर्तन, एक्कासी परिवर्तन आउँछ होइन, के भन्छ जिम्मेवारी हो क्या। जब एकपल्ट जिम्मेवारी वहन गरिसकेपछि त्यो छुट्नै पाउँदैन, स्वतन्त्र हुनै पाउँदैन क्या। एकपल्ट होइन जिम्मेवारी जब काँधमा आइसकेपछि आफ्नो जिम्मेवारी पन्छिनै पाउँदैन क्या। हामी त केटाहरूको जिन्दगी हल्का दर्दनाक नै छ हौ। अब पुरै घर गृहिणी यताउता सबै सम्हाल्नु हामी केटाहरूलाई नै पर्छ, गाह्रो रहेछ हौ। केटाको जिन्दगी भनेको सोचे जस्तो छैन। सुरु सुरुमा स्वतन्त्र भएर बस्न पाउँथ्यो, अब त पाइँदैन। अब चाहिँ घुम्न नि जान पाइँदैन, साथीहरूसँग पनि भेटघाट हुँदैन, अब चाहिँ गाह्रो छ। यो अस्ति मैले होइन यो ठ्याक्कै यो भेस्ट चाहिँ किनेको थिएँ 800मा। यो हेर्नुहोस् न, यो पुरै यो कस्तो हुँदो रहेछ, पुरै गएर कस्तो कुकुरो भइसकेको छ। अनि यो सेतो सेतो निस्किने गर्छ क्या यस्तो भेस्टमा चाहिँ, यो कालो भेस्टमा किन यस्तो भएको होला? तपाईँहरूले यसो केही थाहा छ भने कमेन्ट गर्नु है त। यो फेरि यो पसिनाले गर्दा भएको होइन क्या, यो आफै यो भेस्ट होइन, यो के भन्छ नि, यो यसको जुन लेयर हुन्छ नि सेकेन्ड लेयर, भित्रको लेयर चाहिँ सेतो प्लास्टिक जस्तोले बनिएको छ रबरले चाहिँ, त्यस कारणले चाहिँ यो यस्तो भएको सायद हुनसक्छ। अब यस्तै छ हेर्नुहोस् साथीहरू जिन्दगी होइन, तपाईँहरूको जिन्दगी के कस्तो कस्तो तरिकाले बितिरहेको छ यसो कमेन्ट गर्नु है त। हामी त कतै घुम्न नि जान पाउँदैनौँ, अब यसो बस्यो बेरोजगार जस्तो, बेरोजगार जस्तो बस्यो, बेरोजगार जस्तो भन्दा बेरोजगार त होइन कि, त्यही पनि बेरोजगारै भन्नु पऱ्यो। अब हेर्नुहोस् त यसो बसिरहेको छु, अब साथीहरू कोही छैन होइन। हामी चाहिँ नेपालमै होइन, अब मैले चाहिँ हैन, मैले साथीहरूसँग मिलेर नेपालमै हैन धेरै कुराहरू गर्ने सोच त बनाएँ हैन, तर खोइ सबै कुराहरू विफल भयो क्या, विफल भयो। कोही सक्सेस, कुनै कुरा नै सक्सेस भइ नै रहेको छैन क्या। के गर्नु के गर्नु भएको छ मलाई चाहिँ अब के गर्दा राम्रो हुन्छ, कुन काम गर्दा राम्रो हुन्छ हैन। मैले ब्याचलर पास गरेको छु साइन्सतिरबाट, तर के गरौँ के गरौँ भएर साथीहरूसँग मिलेर धेरै कुरा गर्न सोचेको थिएँ। अब खोइ अब साथीहरूले पनि हैन भ्याइ नभ्याइ छ, साथीहरू पनि भ्याउँदैन, म पनि अब यताउता भ्याउँदैन, कोही कता काठमाडौँतिर छ, कोही कता छैन। सो गाह्रो छ क्या नेपालमै हैन। के गरौँ भन्दा जस्तो मानौ कि बिजनेस गरौँ भन्दा बजार राम्रो हुँदैन, बजार त्यति खासै राम्रो छैन। अनि त्यसपछि यता भन्नाले बजार व्यवस्था राम्रो छैन क्या, सबै एउटालाई अर्कोले थिच्ने काम गर्छ, अर्कोले अर्कोले थिच्ने काम गर्छ। यहाँ त खै बजार पनि नेपालमा छैन रहेछ। अब के गर्नु, अब म हेरौँ न, अब हेर्नुहोस् न, अब मैले होइन आफ्नो गाउँमा चाहिँ, हाम्रो गाउँमा चाहिँ कुनै पसलै थिएन क्या। कुनै समय मानौ 1-2 वर्ष अगाडि, 2-3 वर्ष कोरोनाको समयमा हाम्रो गाउँमा पसल थिएन क्या। अनि त्यतिखेर मैले चाहिँ पसल राखेँ है, पसल राखेँ। हाम्रो गाउँघरमा सामानहरू किन्न ओर्न आउँथे मेरो पसलमा है, धेरै मान्छेहरू आउँथे। अब दिनकै 1000सम्म पनि, 1000, 1500, 2000 पनि बिक्री हुन्थ्यो है त्यतिखेर चाहिँ। अब अहिले कस्तो समय आइदियो भन्दा ठ्याक्कै छिमेकमै क्या, छिमेकमै पनि अब म जस्तो होइन, खै अब के डाहा भएर के भएर हुनसक्छ है, त्यस्तो छिमेकमै होइन अब खोलिदिनु भयो क्या। फेरि अर्को, अब अर्को खोलेपछि त होइन अब बाँडियो नि त, बाँडियो नि त, सेपरेट भयो नि त। पहिले अब एउटामा जान्थ्यो, अब दुईटामा जानु पायो, दुईटामा जान थाल्यो क्या। अनि पैसा पनि सेपरेट भयो। अब तर पहिले जस्तो चाहिँ बिक्री हुँदैन क्या त्यो पनि। अनि हो क्या रहेछ क्या, मान्छेलाई नै बिगार्दो रहेछ। मान्छेको जुन राम्रो व्यवसाय चलिरहेछ भने त्यसलाई चाहिँ एउटा मान्छेले अर्को मान्छेले नै बिगार्नु हो क्या। किन किन है, के हुन्छ कसो हुन्छ होइन, मान्छेको मनमा छैन बुझ्नु गाह्रो छ क्या अहिले चाहिँ। मान्छेहरू एउटाले अर्कोले भड्काउने, यताले उताले भड्काउने, के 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 हुन्छ हुन्छ नि। तपाईँहरूको गाउँतिर पनि होला यस्तो कामहरू हुन्छ होला। अब हेर्नुहोस् यो कस्तो रमाइलो क्या, हेर्नुहोस् त यो यसलाई के भनिन्छ भन्नुहोस् त गाइस, यो यसलाई के भन्ने, यो हामीले यो चाहिँ कालो दालको बिरुवा होला होइन, यो चाहिँ कालो दालको बिरुवा कस्तो मजाको छ हेर्नुहोस् त, कस्तो मजाको भएर। तर अब यसबाट चाहिँ अब यसमा त अब धान लाउने होला, धान लगाएपछि त हेर्नु कति प्रकारका है यो के भन्छ नि यो घाँस झारहरू जन्म्यो क्या यसमा भएका क्या, कति प्रकारको है, सयौँ प्रकारको होला क्या यसमा त घाँस धेरै छन्। हेर्नुहोस् त कति यो आलीमा कस्तो राम्रो देखिरहेको छ हेर्नुहोस् त, कस्तो मजाको छ नि देखिरहेको छ नि, कस्तो मजाको कस्तो घाँस, यस्तो वातावरण कस्तो मजाको छ क्या यो। हेर्नुहोस् त कस्तो राम्रो सिन छ है। सिन तपाईँलाई कस्तो मनपर्छ कि पर्दैन गाइस? अनि आगामी दिनमा होइन कस्तो भिडियो हेर्न चाहनुहुन्छ तपाईँहरू होइन, यसो कमेन्ट पनि गरिदिनु है त। अब यति भन्दैन, म पनि अब गाईबस्तु यसो सारिदिनु पर्ने भएछ, अनि यताउता सारिदिन्छु। अनि त्यसपछि हस् त।